मैले 40 जनासित फाइट गरेर अन the spot 3 जना मारेको हो।
आमा, यो भ्यूको त गाँड मारिसक्यो त यार यसले यार, छ्या।
चौकी छ कि ल। यस्तै युवालाई हामीले हौसला दिएर अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा पनि हो।
अहिले चाहिँ म ठ्याक्क घर आएर चाहिँ नुहाइ धुवाइ गरेर यताउता गरेर चाहिँ अब त्यही पसलतिर जानु लागेको छु है। अनि त्यही नै हो, जस कपाल काटेको चाहिँ कस्तो कस्तो लागेको छ। अनि धेरैले चाहिँ सक खाएको छन् कपाल काटेर चाहिँ। अनि धेरै धेरै मेरो फ्यानहरू छन्, त्यही भएर। त्यही नै गाइज, अनि म चाहिँ अहिले जानु लागेको। त्यही नै हो, कस्तो यो घामले गर्दा यस्तो झ्याउ लाउँछ नि आजकल है, लास्टै झ्याउ लाउँछ। अहिले चाहिँ म कोठामा बस्न चाहिँ लास्टै झ्याउ लाग्छ आएको छु। अनि त्यही नै गाइज, अहिले चाहिँ म अब यता ठ्याक्क यो ठाउँमा आएको छु है। अनि लास्टै झ्याउ लागेको थियो कोठामा बस्न, अनि त्यही भएर आइदिएको यतातिर है। अनि कोठामा बस्ने नि के त है, अनि त्यत्तिकै भ्लग बनाउँदै भ्लग एडिटहरू गर्दै बसेँ है। त्यही बबाल भएको थियो, त्यही भ्लगहरू चाहिँ हेरिदिनु होला है दामी पारामा है। सो अहिले चाहिँ म ठ्याक्कै यो शीतल गुफाको चाहिँ इन्टरमा छु है। अनि हामी चाहिँ भित्र जाने चाहिँ छ। अनि यहाँको चाहिँ टिकट सिस्टम लागु भइसकेको छ एक गतिबाट। अनि ठिक छ, अब टिकट सिस्टम लागु भयो भने म चाहिँ यो ठाउँमा चाहिँ धेरैचोटि गएँ, भिडियोहरू पनि देखिसक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ मेरो भिडियोहरू पनि धेरै छ भनेर यहाँको बारेमा है। अनि त्यही नै हो, त्यही नै छिर्दिउँ। अनि बेसिकली चाहिँ आज चाहिँ मैले एकजना खतरा मान्छेलाई भेटेको छु, जुन चाहिँ वान म्यान आर्मी भनेर चिनिन्छ है, चिन्नुहुन्छ है, जुन चाहिँ विष्णु श्रेष्ठ ज्यू होइन। उहाँले चाहिँ अब देखाउँछु एकछिनमा, अब हेरौँ भित्र जानुभएको छ। अब हामी पनि भित्र जानेछौँ, हेरौँ है त भित्र के के छ। के के छ भन्नाले नि नर्मली अब यसलाई चाहिँ भिजिट गराउँछु म। त्यही हो, मैले चाहिँ हेरिसकेँ अनि भिडियोमा पनि मैले चाहिँ तपाईँहरूलाई देखाइसकेको छु। त्यही हो। सो अनि त्यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ है, त्यो चाहिँ एकदम क्लियर हो, किनकि त्यो पलबाट पानी आएको छ। सही हो, ल बबाल होइन एकदम। सो अहिले चाहिँ मैले भनिसकेँ तपाईँहरूले चाहिँ मैले कोसँग भेट्छु भनेर, अनि उहाँ चाहिँ हुनुहुन्छ है। अनि त्यही नै हो, उहाँलाई चाहिँ मैले पुम्दीगढमा पनि भेटेको थिएँ। अनि this is second time for meeting होइन। त्यही नै हो। अनि जे छ उहाँ मान्छे चाहिँ एकदम बबाल हुनुहुन्छ है। अनि उहाँले पनि भ्लग बनाउनुहुन्छ, अब तपाईँहरूलाई नि अब अभियसली त्यसमा लिङ्क चाहिँ पाउनुहुन्छ, सरी। त्यही नै हो। अनि अघि नै तल नै देखेको थिएँ, अनि यहीँ आएर भेट्छु भनेर चाहिँ म यहाँ माथि आएर चाहिँ बसेको थिएँ है। ल अनि त्यही नै हो, भेटियो है। अब नेक्स्ट टाइम पनि भेट्नुपर्छ है।
एकदमै बाबु, thank you so much.
आज पनि यहाँ भेट्ने भन्ने चान्सै थिएन, तर यहाँ भेट्यो फेरि अचानक है।
हाम्रो जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ, मलाई त चिनिहाल्नु भयो। मैले बाबुले सानो इन्ट्रोडक्सन लियो, म वान म्यान आर्मी जो कि इन्डियामा 40 जनासित फाइट गरेर होइन, अहिले तपाईँले गुगल युट्युबमा Vishnu Shrestha one man army search गर्नु भने भेटिहाल्नुहुन्छ। मैले 40 जनासित फाइट गरेर अन the spot 3 जना मारेको र इन्डियाबाट मैले राष्ट्रपतिबाट उत्तम जीवन रक्षा पदक र सेना अध्यक्षबाट सेना मेडल पाएको हो। बाबुसित मेरो पुम्दीकोटमा पनि भेट भएको थियो। एकदम राम्रो ब्लग बनाउनुहुन्छ। जति पनि मेरो साथीहरू हुनुहुन्छ, मेरो बाबुको च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाउने प्रयास गरिदिनु होला। यस्तै यस्तै युवालाई हामीले हौसला दिएर अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा पनि हो। सकेसम्म राम्रो गरौँ, राम्रो पनि गर्न सकिएन भने कसैलाई नराम्रो नगरौँ। ओके बाई बाबु।
ल thank you, thank you. So त्यही नै हो, अब तपाईँहरूले उहाँको इन्ट्रोडक्सन नि पाइसक्नुभयो है, उहाँ के हुनुहुन्छ कसो हुनुहुन्छ त त्यो तपाईँहरूले राम्रोसँगै थाहा भइसक्यो होला। त्यही नै हो, उहाँलाई पनि सपोर्ट गरिदिनु होला अब मेरोमा भएको जतिहरूले। अनि त्यही नै हो, सबै चाहिँ बिगिनिङमै छौँ भनौँ न है। त्यही नै हो, ल पिस बबाल। सो म चाहिँ उहाँसँग चाहिँ निकै अब हाफ एन आवरकै कुरा भयो भनौँ है। अनि त्यही नै हो, उहाँ चाहिँ ट्याक्क त्यो ए नदेखिँदो रहेछ। अनि उहाँलाई चाहिँ म तलैबाट देखेको थिएँ, अनि त्यही भएर माथि गएर बसेको थिएँ, किनकि मैले पहिल्यैदेखि चिनिरहेको थिएँ। अनि उहाँको कहानी चाहिँ एकदम स्पेसल छ है। त्यही नै हो, यहाँ चाहिँ पहिरो गएछ कि यार, यो घर पनि बनाउनु पहिरो पनि जाने भएछ है। तर ठिक छ, यस्तो यस्तो मान्छेहरूलाई चाहिँ भेट्नुपर्छ। अनि उहाँले चाहिँ मलाई डेन्जर सपोर्ट गर्नुभएको छ है बबाल पारामा, त्यही हो। सो अहिले चाहिँ म ठ्याक्क मेरो एरियातिर छु म है। अनि मसँग यो भाइ छन्, अनि म छु, अनि भाइको मम्मी नै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी जान लागेको छ पोखरा है। अनि यिनको चाहिँ डकुमेन्टेसनहरू के के थियो त्यो बनाउनु चाहिँ जान लागेको। सो म चाहिँ अहिले ठ्याक्क नौडाँडा भन्ने ठाउँमा छु है। आमा, मेरो गोप्रो क्वालिटी चाहिँ लास्टै घटिसकेको अवस्था छ है, त्यही भएर चाहिँ क्वालिटी कन्टेन्ट पनि दिन सकेको छैन। अब नयाँ किनेछ चाहिँ यस्तै गाइज, अब 2-4 महिना 3-4 महिना चाहिँ तपाईँहरूले यसमै कम्प्रोमाइज गर्नु होला है। अनि त्यही नै हो, ए त्यही हो। अनि काठमाडौँबाट आएपछि चाहिँ त्यस भिडियो बनाउनु चाहिँ डह्रो मन लाग्छ है मलाई आजकल चाहिँ।
लाज साज पनि लाग्दैन त्यति। अनि भिडियो चाहिँ जस बनाइन्छ भनौँ न है। सो अहिले चाहिँ हामी ठ्याक्क यो सराङकोटको बाटो जान लागेको छ पोखरा है। अनि मैले भनिसकेँ अब यिनी र म छौँ, अनि यिनको डकुमेन्टेसन के के थियो त्यो बनाउन जान लागेको। त्यही हो जस स्कुटरले नतानेर त्यही हो। जस आज चाहिँ मौसम खै के हो के हो, आज भन्नाले नि यो वर्षको मौसम नै मलाई ठिक लागेको छैन है। जता हेऱ्यो त्यतै धुवाँ धुलो है आमा, नत्र यो ठाउँबाट यस्तो दामी देखिन्थ्यो नि त भ्यूहरू है, अहिले त छैन, एउटा केही पनि छैन है। सो this is call Kaskikot है। अनि हामी चाहिँ यतातिर यसो हिँडेर आएको थियो, झ्याउला मलाई त्यही भएर यतातिर आइदिएको है। आमामा सो यो ल बाबा आमा यो भ्यूको त गाँड मारिदिइसकेछ यार यसले। अच्छा हामी चाहिँ 10-15 मिनट नै बसेर निस्केको अवस्था है। अनि त्यही नै हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ सर पोखरा। पोखरा त के भन्नु अब ससुराली गए जस्तो हो कि, गएको छ गएको छ, मामा घर गए जस्तो हो कि है, गछ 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 गछ। अनि त्यही नै हो, पोखरा चाहिँ लगभग डेली नै गइन्छ भनौँ है। अनि भ्लग चाहिँ त्यति साह्रो बनाउन, तर ठिक छ अहिले चाहिँ बनाएको छु, यत्तिकै जोस निकालेर चाहिँ बनाइदिएको है यो भ्लग। मलाई चाहिँ लास्टै झ्याउ लागेको थियो, अनि स्कुटर जस्तो मागेर चाहिँ मैले चलाएको छु, माग्न त के माग्ने हो, भाइको अब हक लगाइहाल्छ है। अनि त्यही नै हो गाइज। अनि अहिले चाहिँ हामी सराङकोटको बाटो झर्दैछौँ, ठ्याक्क भूत घरको छेउमा छौँ हामी। अनि त्यही नै हो, लास्टै झ्याउ लागेको थियो गाइज आज, किन लास्टै झ्याउ लागेको छ मलाई चाहिँ। अनि हावा लागेको छ है, हावाले केही सुन्न दिएको छैन होला, तर ठिक छ। यिनी चाहिँ लास्टै डराउँछन् यार, किन हो र, किन हो र डराउने? लौ त यहाँ चौकी छ, चौकी छ कि लौ। फाइनली हामी चाहिँ अब पोखरा छौँ है। अनि सोल्टीले के गरेछन् भन्दाखेरि यसो मैले चाहिँ भ्लग बनाएको थिएँ, अनि मैले चाहिँ बन्द झ्याप्प के आइरहेको थियो, अनि झ्याप्प बन्द नगरिकन यिनलाई दिएको। अनि लगभग 15देखि 20 मिनटको एभरेजमा कति मिनटको भिडियो बन्यो है। गोप्रो यस्तो तातेको थियो नि, अनि बल्ल गोप्रो तातो भएछ भनेको थिएँ, त्यही भएर हेरेको। अनि त्यही नै हो, अहिले चाहिँ म जाँदैछु बुद्ध चोक भन्ने ठाउँमा, हेरौँ के कस्तो हुन्छ। थारहरू पनि गाइस बबाल लागेको छ है आमा। अस्ति नै एकचोटि मैले लेक साइडमा पनि तपाईँहरूलाई देखाएको थिएँ। अहिले चाहिँ म सेती भन्ने ठाउँमा छु है। अनि हामी चाहिँ जान लागेको छ उता पामी साइड है। अनि त्यही नै गाइस, के भन्नु तपाईँहरूलाई, भर्खर चेकिङ गरेको थियो, ठिक छ। अनि ठ्याक्क भाइको चाहिँ यहाँ बिल बुक पास थिएन, अनि पास गराउन आएको थियौँ। अनि भाइको डकुमेन्टेसन चाहिँ कम्प्लिट भइसकेको छ, त्यही भएर चाहिँ हामी ठ्याक्कै यता घुम्न आएको, चेकिङ पनि परिरहेको कि है। त्यही नै हो, सिट चाहिँ काटिएन है। अनि बाकरी हल्ला गरेको यसले। त्यही नै हो, जाम अब उतासम्म जाम, अनि हेरौँ के कस्तो हुन्छ आजको दिन। अब धेरै त छैन दिन जान भयो नि, सकेसम्म चाहिँ इन्जोय गरौँ, हेरौँ के कस्तो हुन्छ है। सो अहिले चाहिँ म ठ्याक्क फेरि फर्केको, उता पामीतिर गएन होइन। अनि यहाँबाट चाहिँ जाने ठाउँ छ कि एउटा, त्यो उयस्तो यस्तो गेटवाला, अब तपाईँहरूलाई देखाइहाल्छु है। त्यो ठाउँबाट चाहिँ गएर अब नजिक मिल्ने ठाउँ छ है, पानी छोला मिल्ने, त्यहाँ चाहिँ त्यहाँ जान लागेको छु है। यो कति धेरै भैँसीहरू रहेछन् यार अहिले त यार। त्यही हो, तपाईँहरूलाई चाहिँ यहाँको यस्तो बबाल देखाउँछु म तपाईँहरूलाई है। निभो है यो त आफै निभाएको यो। मैले भनेको ठाउँ चाहिँ यही हो है। अनि देख्न सक्नुहुन्छ यता भाइब नै गुड, आमा दामी देखिन्छ यता। सही यता फेवाताल अनि यता घरहरू जस खतरा त खत्रै हुन्छ जस्तो लाग्छ है। नयाँ पुले अनि यो फेवाताल बढ्यो भने त आउँछ होला है यतातिर है। घरमा कति करोडको होटेल उडाइदिएला फेरि। अनि त्यही नै हो, जस यहाँ चाहिँ भैँसी चराएर रहेछन् धेरै नै, कतिवटा रहेछ, एउटा दुईवटा तिन ठु ए छ 15-20वटा। त्यही नै हो, जस हरियाली चाहिँ डेन्जर भएको छ यतातिर है, बबाल। त्यही अब यति यति हेर्न आएको हामी चाहिँ। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ है, कता फर्किनु पर्ने हो, कहाँ जाने अब?
महेन्द्र।
चाहिँ पानीलाई ए के अरे गोप्रोलाई चाहिँ वाटर प्रुफ हानिदिएको अवस्था है। अनि कोही लाइसेन्स छैन क्या, कहाँ चेक हुन्छ कस्तो मान्छेहरूलाई नि लाइसेन्स नभएको। अनि वाटर प्रुफ बनाइदिएको छु भन्नुहुन्थ्यो। अब त्यही नै हो, वाटर प्रुफ नभए नि यसो हालिदिएको के कस्तो आउँछ भनेर। अब गोप्रो बिग्रेला जस्तो लाग्यो, त्यही भएर छिटो छिटो के अरे निकालेर राखेको है।
नगर न, के हो? सो हामी चाहिँ निस्केको अवस्था है। अनि यहाँ चाहिँ स्कुटर धान्न सकिनँ, भ्लग हान्छु भनेको त्यही हो। ऊ धाने धाने धाने, बल्ल धाने।